Yesterday we couldn't have class because we had some work going on in our home.
हाम्रो घरमा हिजो काम भइरहेको थियो, धेरै ठाङ ठाङ ढुङढुङ भएको कारणले गर्दा हामी क्लासै गर्न सकिएन।
But praise God, today is a lovely sunny day.
तर प्रभुलाई धन्यवाद होस्, आज मजाले घाम पनि लागेको छ।
The hammering and the banging of nails is ended,
अनि त्यो ठाङ ठाङ ठुङठुङ गर्ने काम पनि सकियो।
and there's cement work going on now.
अहिले चाहिँ सिमेन्टको कामहरू भइरहेछ, त्यस्तो हल्ला हुँदैन।
And so we are excited to be back in class again.
क्लासमा फेरि फर्किन पाउँदा हामी धेरै खुसी छौँ।
Again, it's lovely to see your faces on Zoom.
जुममा तपाईँहरू सबैजनाको अनुहार देख्न पाउँदाखेरि हामीलाई एकदम खुसी लागेको छ।
Lovely, lovely to see even over here our girls, Mercy, Kripa, Ayusha, Juna, Samarth, Saran, and then Mummy. We're all excited to be here.
अनि हामी पनि सबैजना एकदमै खुसी छौँ।
And we like the way everybody is smiling, including Paro, Pooja, Aksha, Apsara, Salome. So nice. And I'm hoping that Bimal and Brother Callistus will join us, and the other brother will join us a little later.
सबैजना एकदमै हाँसिरहनु भएको छ हाम्रो काठमाडौँकोहरू पनि, होइन? एकछिन पछि हाम्रो अर्को भाइ र विमलहरू पनि सायद जोइन हुनुहुनेछ।
Okay, but before they join, we want to look at something very important today.
आज एकदमै महत्त्वपूर्ण कुरोलाई हामी हेर्नेछौँ।
So we'll have only one discussion time at the end.
लास्टमा एकचोटि मात्र हामी डिस्कसन गर्नेछौँ।
But until we have the discussion time, we'll have one session for about 35 minutes.
35 minute जतिको हामी पहिलो सेसन गर्नेछौँ।
Then we'll have a 20-minute break.
त्यस पछाडि 20 मिनटको ब्रेक।
We'll have nice cups of tea.
ब्रेकमा चिया खानु होला सबैले।
We'll go to the toilet and refresh ourselves, do some exercise.
Toilet जाने, अलिकति फ्रेस हुने, एक्सर्साइज गरेर आउँदा पनि भयो।
And then 20 minutes later, we start the second session.
अनि 20 मिनट पछि चाहिँ हामी दोस्रो सेसन सुरु गर्नेछौँ।
And then at the end of that session, then we'll have small group time, okay?
अनि त्यो सेसनको लास्टमा चाहिँ हाम्रो स्मल ग्रुप, सानो झुन्डमा हामी जानेछौँ।
So today's session, it's called How We Fail When We Do Not Experience Face Time with Our Father.
हाम्रो बुवासँग आम्ने सामने जब हामीले समय बिताउँदैनौँ, त्यो गर्नाले चाहिँ कति असफल हुन्छौँ भन्ने कुरोमा हामी हेर्नेछौँ।
When we do not spend time with our Heavenly Father,
जब हाम्रो स्वर्गीय बुवासँग हामी समय बिताउँदैनौँ,
and fear then comes to us,
त्यहाँदेखि हाम्रो जीवनमा डर आउँछ,
or rejection,
हामीलाई एकदम तिरस्कृत महसुस हुन्छ, एकदम लाजको महसुस हुन्छ, अथवा एक्लोपना, अथवा कतिजना मान्छे त निराशामा पनि जान्छ, कतिजना साह्रै दुखी हुन्छ।
or shame, or loneliness, or depression, or sadness. When all this happens, when these things present ourselves, when we do not spend face-to-face time with our Father, there are three ways we react rather than respond.
हेर्नुहोस् है त, यो सबै कुरोहरूले चाहिँ हाम्रो जीवनमा त्यहाँबाट असर पार्न थाल्छ। जब हाम्रो स्वर्गीय बुवासँग हामी समय बिताउँदैन, त्यति बेला चाहिँ कुनै पनि परिस्थितिमा हामी तीन प्रकारले चाहिँ प्रतिक्रिया जनाउँछौँ है त। कुनै पनि परिस्थितिमा हामी तीन खालको बेहोरा देखाउँछौँ है त।
And all three are not good.
अनि अहिले तीन प्रकारको बेहोरा हरेक परिस्थितिमा मान्छेले देखाउने बेहोरा भनेर जो भने यो तिनैवटा प्रकारको बेहोरा चाहिँ राम्रो बेहोराहरू होइन।
When we are faced with a tragedy or when we are faced with a crisis,
जब हाम्रो जीवनमा आपत्ति आइलाग्छ है, विपत्ति आइलाग्छ अथवा केही दुःखको घटना हुन्छ जसले गर्दा हामीलाई पिर पर्छ,
there are three bad reactions we have.
हामीले त्यस्तो परिस्थितिमा कस्तो खालके हामीले प्रतिक्रिया देखाउँछ, कस्तो खालके हामीले बेहोरा चाहिँ त्यति बेला देखाउँछ भन्दाखेरि चाहिँ तीन प्रकारको गलत प्रकारको प्रतिक्रिया हामीले देखाउँछ है त।
One is fight, second is flight, third is freeze.
त्योलाई चाहिँ के भनिन्छ भनेदेखि परिस्थिति, केही विपत्ति आपत्ति, केही दुःख लाग्दो केही आइपर्ने बित्तिकै कि चाहिँ मान्छे एकदम झगडा गर्ने, भित्रबाट है चाहिँ रिस उठेर आउँछ र एकदम झगडा गर्छु जस्तो लाग्छ, कि नत्र चाहिँ त्यो परिस्थितिको सामनै गर्दिनँ, म त भाग्छु भनेको जस्तो लाग्छ। अर्को चाहिँ के हो भने थम्म जमेको जस्तै हुन्छ है त, फ्रिज भएको जस्तै हुन्छ मान्छे है त।
So when we are presented with shame or fear, some people fight.
हेर्नुहोस् है, जब पनि तपाईँलाई लाज लाग्छ या जब पनि तपाईँलाई केही कुरोको पुरा डर लाग्छ, त्यति बेला चाहिँ कोही कोहीलाई चाहिँ के हुन्छ भने त्यस्तो डर लाग्ने बित्तिकै अथवा लाजको महसुस हुने बित्तिकै एकदम भित्रबाट म त झगडा गर्छु भन्ने खालको जस्तो सोच आउँछ।
They attack back.
के हुन्छ भने उसले चाहिँ एट्याक गर्न खोज्छ के, जोसँग उसलाई डर लाग्यो अथवा जसको कारणले गर्दा उसलाई।
Yes. Sure.
Network problem. Can you repeat that 3 points?
Yeah, fight, fight, flight, and freeze.
तिनवटा प्रतिक्रियाहरू है त। त्यसलाई चाहिँ एउटा चाहिँ के चाहिँ फाइट गर्छ है त, एकदमै आक्रमण गर्ने खालको, फाइट गर्ने खालको है, भित्रबाट म पर्छु भन्ने खालको त्यस्तो व्यवहार देखाउँछ। अर्को चाहिँ कि चाहिँ त्यो कुरोलाई सामना गर्नै सक्दैन। फ्लाइट भनेको चाहिँ ऊ भाग्न खोज्छ, सामना गर्दैन त्यो परिस्थितिको। अर्को चाहिँ रहेछ कि चाहिँ फ्रिज हुनु भनेको चाहिँ जम्नु, थम्म हुनु है त, के हो के हो भन्ने जस्तो त्यस्तो खालके हुनु।
Everybody can hear me?
सुन्नुभयो? सुन्यो? सुन्यो?
Yes, okay, good. So fight is when fear comes to somebody, they attack back.
अनि फाइट चाहिँ केलाई भनिन्छ भनेदेखि कसैलाई डर लाग्यो भनेदेखि चाहिँ उसले चाहिँ अरूलाई पनि आक्रमण गर्न खोज्छ है त।
When somebody tries to correct them, they explode in outward anger or they show passive long face, passive anger.
त्यो चाहिँ के हो भनेदेखि चाहिँ सुन्नुहोस् है, राम्ररी सुन्नुहोस् है यो पोइन्ट बुझ्नको लागि चाहिँ ल। कसैलाई चाहिँ तपाईँले करेक्ट गर्न खोज्नुहोस् त, तपाईँले सम्झाउन खोज्नुहोस्, तिमीले गरेको यो भएन भनेर भन्यो भने फाइट गर्नेले चाहिँ के गर्छ कि चाहिँ उसले एकदम रिस देखाउँछ, ऊ नै ठुलो ठुलो स्वरमा, चर्को स्वरमा तपाईँलाई नै एट्याक गर्छ, कि नत्र चाहिँ लामो अनुहार बनाएर फुल्लिएर बस्छ। त्यो चाहिँ उसले फाइट गर्न खोजेको हो वास्तवमा है त, उसलाई त्यो सम्झाएको मन नपरेको हो।
One is outward anger.
एउटा चाहिँ बाहिरी रिस देखाउँछ,
One is like anger with my attitude and my face.
अर्को चाहिँ एटिट्युडले, एउटाले चाहिँ तडङ बडङ गरेर आफ्नो रिस बाहिर देखाइहाल्छ, अर्को चाहिँ भित्री रिस देखाउँछ, अनुहार कस्तो नराम्रो बनाएर होइन, रिसाएको फुल्लेको देखाएर हिँडिहिँड्छ। त्यसलाई चाहिँ फाइट गर्ने एटिट्युड अथवा प्रतिक्रिया भनेर भनिन्छ है त।
Or they get hurt from you, they will mistreat others.
अनि कि चाहिँ के गर्छ भने एकजनाबाट उसले चोट पाउँछ, तर एकजनाबाट पाएको चोटले चाहिँ उसले चाहिँ अरूलाई पनि नराम्रै व्यवहार गर्छ।
There's a movie I forgot I saw where somebody slaps somebody
Recording in progress.
and then somebody goes and slaps somebody else.
अनि मैले बिर्सेँ त्यो फिल्म कुन चाहिँ फिल्म हो भनेर, तर एकजनाले एकजना त्यो फिल्ममा एउटाले थप्पड खान्छ एकजनाबाट, अनि उसले गएर अर्कोलाई थप्पड लाउँछ है त।
And the person says, "Why are you hitting me?"
अनि उसले भनेर भन्छ मलाई चाहिँ किन हानेको भनेर।
"It's because I can't hit that person, so I have to hit somebody."
अनि उसले के भन्छ, जसले मलाई थप्पड लायो उसलाई त म थप्पड लाउनु सक्दिनँ र मैले गएर कसै न कसैलाई त थप्पड लाउनु पर्यो भने जस्तो गर्छ है त।
Or if mom and dad correct one brother,
कि चाहिँ आमा र बुवाले अब दुई छोराहरूमध्ये एकजनालाई चाहिँ उसले यसो गर्नु हुँदैन भनेर सुधार्यो भने,
that brother, because he is reacting in a fight mode, he insults his brother because he can't insult his parents.
आमा र बाउले एउटा छोरालाई सुधार्यो, करेक्ट गर्यो, यो तिमीले गलत गर्यो भनेर भन्यो। अब आमा र बाउसँगै त झगडा गर्नु भएन, त्यो रिस चाहिँ गएर आफ्नो भाइमाथि पोखाउँछ।
For example, if mommy gets very angry with Kripa,
अब मानिलिऊ उदाहरणको लागि है, आमाले कृपासँग एकदम रिसाउनु भयो भने केही कुरोमा, अनि यसो गर्नु हुँदैन तैँले यसो किन गरिस् भनेर कृपालाई भन्यो।
and she corrects her, when mommy leaves the house, Kripa goes and gives nice same dose that she got from mommy to Sisir. अनि घरमा आमा नभएको बेलामा त्यही दोष गएर उसले कसलाई दिन्छ? शिशिरलाई दिन्छ होइन। आमाबाट पाएको कुरो गएर उसले गएर थपक्कै शिशिरलाई बुझाएको जस्तै हो आमा नभएको बेलामा।
Or
if mommy gives nice dose to Juna, when Juna leaves the house, Juna gives that same dose to Aisha.
अनि कि चाहिँ मानिलिऊ आमाले जुनालाई केही कुरोमा तैँले किन यसो गरिस् भनेर गाली गर्यो अरे, रिसायो अरे होइन। अनि आमा नभएको बेलामा त्यही रिस चाहिँ उसले कसलाई पोखाउँछ? अघि आमालाई त जवाब फर्काउनु सक्दैन, अनि गएर आयुषालाई त्यही रिस देखायो।
Or if Mercy and Sisir get nice from mom or sisters,
कि चाहिँ यही उदाहरण है त, मर्सी र शिशिर दुवैजनाले उसको ठुलो दिदीबाट भेट्यो अरे है त, किन यसरी काम बिगारिस् भनेर।
what Sisir does is,
त्यहाँदेखि पछि शिशिरले अब के गर्छ?
next time when they tell him to do something,
शिशिरलाई त्यहाँदेखि नेक्स्ट टाइम केही कुरो गर भनेर भन्ने बित्तिकै
he will try to irritate them.
के गर्छ? कसरी हुन्छ झन् रिस उठाउनु खोज्छ
Actually, he'll go into the freeze mode.
है।
Freeze mode.
त्यसलाई चाहिँ वास्तवमा ऊ चाहिँ फ्रिज मोडमा जान्छ है त।
What is the freeze mode?
अब फाइट मोड भनेको बुझ्यो? फाइट मोड भनेको चाहिँ बुझ्यो है? बाहिरी रिस देखाएर हुन्छ कि यत्रो अनुहार बनाएर हिँडिरहेर हुन्छ कि फुल्लिएर हुन्छ कि, त्यो चाहिँ फाइट मोड भयो होइन। अब चाहिँ उहाँले फ्रिज मोडको कुरा गर्दै हुनुहुन्छ। कोही कोहीले चाहिँ फेरि कस्तो बेहोरा देखाउँछ भने,
So the freeze mode of Sisir will be like this.
Freeze मोड चाहिँ कस्तो हुन्छ, अहिले हाम्रो सानो भाइ शिशिरको उदाहरण दिँदैछ है त।
When people teach him Bible verse,
उसलाई बाइबल भर्स सिकाउन खोज्यो,
he cannot fight back. His sisters are bigger than him.
अब ठुल्ठुलो छ दिदीहरू, दिदीहरूसँग मुख लाग्नु पनि भएन, झगडा गर्नु पनि सक्दैन,
He cannot run away from the house. They'll chase him. They are faster than him.
अब घरबाट भागेर पनि भएन, उही कृपाले भेटेर ल्याइहाल्छ उसलाई होइन, केही गर्नु सक्दैन।
So he does like this. When they tell him to memorize Bible verse.
अनि उसले के गर्छ, बाइबल भर्स याद गर भन्दाखेरि चाहिँ उसले कस्तो बेहोरा देखाउँछ, लाटा न लाटा भएर देखाउँछ है त।
What did you say?
के भनेको भनेर नबुझेको जस्तो गर्छ, लाटा न लाटा भएर।
Ah, Jesus. He knows, but he's actually freezing. He just doesn't want to do it.
उसलाई खासमा थाहा छ, उसले मुख खोलेर फर्कालेर भन्नु सक्छ, तर उसले त्यो गर्न नचाहेको हो। त्यही कारणले गर्दा म लाटा हो, म केही बुझ्दिनँ जस्तो गरेर त्यस्तो देखाउँछ।
Or he'll completely shut down.
कि चाहिँ ऊ बोल्दै बोल्दैन, चुपचाप लाग्छ, बरु बोल्दै बोल्दैन, जवाफै दिँदै दिँदैन।
No matter what they say, talk, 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 he will be like,
जति बोल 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 भन्यो भने पनि ऊ एकदम लाटा जस्तो भएर हेर्दै बस्छ,
He'll just keep looking like this.
यसरी हेरी मात्रै बस्छ अरे।
That means because he is wounded,
त्यसको अर्थ चाहिँ के हो, उसले चोट पाएको कारणले गर्दा,
so he is frozen.
चोट पाएको कारणले गर्दा अब के गर्छ, ऊ चाहिँ त्यो जमेको जस्तै है, दहीहरू जम्छ नि, दुधहरू जम्छ नि है, आइस जमिन्छ नि, ऊ चाहिँ के भन्छ, लाटा आबा न चाबाको भएर देखाइदिन्छ, म केही बुझ्दिनँ, मलाई केही थाहा छैन भनेको जस्तो देखाइदिन्छ।
And then Mercy.
त्यहाँदेखि अब अर्को उदाहरण है त, मर्सीको है त।
Okay, her elder sister tells her to do something.
अब यो सबै इक्जाम्पलहरू है त। मानिलिऊ उसको ठुलो दिदीहरूले है एउटा कुरो गर भनेर उसलाई भन्छ,
In freeze, the way she will react is, yes, yes, I'll do it. Yes, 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 yes.
Freeze. अब अघि शिशिरले चाहिँ त्यसो गर्छ अरे, मर्सीले चाहिँ के गर्न सक्छ भने अँ अँ म गर्छु गर्छु त भन्छ, तर अगाडि चाहिँ गर्छु गर्छु भन्छ, तर खासमा चाहिँ गर्दैन।
but she won't do it. Elder sister Elder sister said, "Mercy, didn't I tell you to do that?"
अनि मर्सीलाई भन्छ, मैले त्यो गर भनेको होइन तिमीलाई भनेर भन्छ।
Yeah, I was going to do it, but one big butterfly came in front of me.
अनि उसले चाहिँ कस्तो बहाना बनाउँछ, मैले गर्नु आँटेको थिएँ तर यत्रो ठुलो पुतली आयो नि त त्यहाँ भनेर भनिदिन्छ।
I was going to go, but I slipped my and see my leg is paining.
अनि मैले गर्नु आँटेको थिएँ, मेरो खुट्टा दुखिरहेको छ भनेर बहाना बनाउँछ है त।
Some people are in the flight mode.
अब त्यो चाहिँ फ्रिज भयो होइन। कोही कोही मान्छे चाहिँ फेरि फ्लाइट मोडमा हुन्छ अरे त, एकदम टाप कस्नेमा होइन। त्यसलाई चाहिँ के, त्यो चाहिँ कसरी भनेदेखि
In the church, the pastor will correct them.
चर्चमा पास्टरले केही कुरोमा उनीहरूलाई सम्झायो अरे यस्तो गर्नु हुँदैन भनेर।
Next day, they gone to another church.
त्यस्तो मान्छेहरू चाहिँ अर्को हप्तादेखि त्यो चर्चै आउँदैन, अर्कै चर्चमा जान्छ, किनभने पास्टरले सम्झायो भनेर।
This person goes to the school.
यस्तो मान्छेहरू स्कुल जान्छ,
Friends will misbehave or teachers misbehave. They'll say, "Tomorrow onwards, I'm not going to that school."
त्यहाँनिर साथीभाइले केही गर्छ या टिचरले केही गर्छ, केही कुरो मन पर्दैन, उनीहरूले त्यो स्कुल जानै छोडिदिन्छ, त्यो स्कुलै जाँदिनँ भनेर भन्छ।
They are actually supposed to face their problems,
वास्तवमा उनीहरूले समस्याको सामना गर्नुपर्ने थियो,
but because they have not spent face time with their heavenly Father,
तर स्वर्गीय बुवासँग यिनीहरूले समय नबिताएको कारणले गर्दा
they don't respond, they react.
उनीहरूले परिस्थितिहरूमा जस्तो खालके प्रतिक्रिया जनाउनु पर्ने थियो, जस्तो प्रकारले त्यो परिस्थितिहरूको सामना गर्नुपर्ने, त्यो नगरेर चाहिँ यो प्रकारको, अघि तीन प्रकारको भन्यो नि है, त्यो प्रकारको मोडतिर उनीहरू जाइदिन्छ।
They don't like this ministry, they'll go to another ministry.
यो मिनिस्ट्री मन परेन भने अर्को मिनिस्ट्रीमा जाइदिन्छ उनीहरू।
They don't like this city, they'll go to the next city.
है, यो सहर मन परेन, उनीहरू अर्कोमा जान्छ।
They don't like this wife, they'll go to another wife.
अनि त्यस्तै मान्छेहरू चाहिँ हो, यो बुढी मन परेन भने अर्को बुढी ल्याउँछु भन्नेहरू।
These people are escape. When they face problems, they want to escape, run away.
अनि यो मानिसहरू चाहिँ परिस्थितिहरूबाट कसरी हुन्छ उम्किन मात्रै खोज्ने, परिस्थितिहरूको सामना नगर्ने, त्यो कुरोलाई नसुल्झाउने, तर परिस्थितिहरूलाई सामना नगरेर परिस्थितिहरूबाट भाग्ने।
This is because they got hurt, and it's one part of their brain. It's called the amygdala. Amygdala.
हाम्रो ब्रेनको, हाम्रो दिमागको एउटा भाग छ है त, त्यसलाई चाहिँ अमिगडाला भन्दो रहेछ, त्यसको नाम, साइन्टिफिक नाम है त।
So we were talking about the three responses, reactions, sorry.
र हामीले तीनवटा रियाक्सन्सहरू, प्रतिक्रियाहरूको बारेमा हामीले कुरा गर्दै थियौँ।
We were talking about how we, when we are presented with fear or shame or rejection, we either fight or we flight or we freeze.
जब जब पनि कतिवटा परिस्थितिहरूमा हामीलाई कि डर महसुस हुन्छ कि तिरस्कार भएको जस्तो है, हामीलाई यसो एक्सेप्ट नगरेको जस्तो महसुस हुन्छ, या कुनै परिस्थितिमा लाज महसुस हुन्छ, मान्छेले तीन प्रकारको प्रतिक्रिया जनाउँछ। त्यो तिनैवटा चाहिँ स्वस्थ प्रतिक्रिया होइन भनेर हामी हेर्दै थियौँ।
And all of this is because in our brain, we have a center. It's called amygdala. A M Y G D A L A.
अनि अघिको तीन प्रकारको व्यवहारहरू चाहिँ मानिसहरूले किन देखाउँछ भन्दाखेरि चाहिँ हाम्रो दिमागको एक ठाउँ, एउटा भाग जसलाई चाहिँ अमिगडाला भनेर भनिन्छ, त्यो ठाउँको हामीले कुरा गर्दै थियौँ।
Amygdala. The amygdala is the emotional center of our being.
हाम्रो त्यो अमिगडाला भन्ने भाग जो छ नि, त्यो चाहिँ वास्तवमा हाम्रो जति पनि इमोसन्सहरू छ, भावनाहरू छ, त्यसको केन्द्र, त्यसको सेन्टर नै त्यही भाग हो।
We don't make decisions based on, oh, this is a good idea, this is a good thought, let me think about this. Rational, logical. We all make decisions through our emotions.
प्राय सबैजना मान्छेहरूले चाहिँ ए ओके, यो चाहिँ सही हो, यो चाहिँ गलत हो, यो विषयमा चाहिँ म सोचेर विचार गरेर डिसिजन गर्छु भनेर प्राय जस्तो मान्छेहरूले गर्दैन।
प्राय सबै मानिसहरूले चाहिँ भावनामा आफूलाई जे महसुस हुन्छ, आफूलाई हुने महसुस अनुसार चाहिँ डिसिजन गर्छ है त।
The other day I was watching a movie with my 3-year-old daughter Anugrah.
अस्ति अनुग्रहसँग बसेर मैले एउटा फिल्म हेर्दै थिएँ।
And in the movie they were talking about food.
अनि मुभीमा चाहिँ खानेकुराको विषयमा कुरा गरिरहेको थियो।
It's a famous cartoon movie called Ratatouille,
ऱ्याटाटुई भन्ने एउटा फेमस कार्टुन फिल्म है त्यो चाहिँ।
where the mouse is the chef in the kitchen.
अनि त्यो फिल्ममा चाहिँ मुसा हुन्छ होइन, सेफ चाहिँ किचनमा।
And the mouse cooks such nice food that my daughter Anugrah, she got hungry looking at it. She said, "Daddy, I want food."
अनि त्यो फिल्ममा हेरेर त्यो मुसाले कस्तो मिठो खाना पकाएको देखेर चाहिँ अनुग्रहलाई भोक लागिहाल्यो। अनि ड्याडी मलाई पनि फुड खानेकुरा दिनुहोस् भनेर उसले भन्यो।
In the same way, we don't make decisions based on right and wrong. We make decisions based on how we feel.
त्यस्तै प्रकारले हामी राइट र रङ सोचेर होइन, तर हामी चाहिँ हामीलाई जस्तो महसुस हुन्छ, हाम्रो फिलिङ्समा जस्तो हामीलाई महसुस हुन्छ त्यही अनुसारको डिसिजनहरू चाहिँ हामीले गर्छ।
We were talking about one of the girls we were ministering to.
हामीले एकजना बहिनीको कुरा गरिरहेको थियौँ।
Suddenly we saw on Facebook she had a man and she was saying, "This is my husband," to everybody in Facebook.
अनि त्यो बहिनीलाई हामी अब सम्बन्धमा छौँ होइन। अस्ति अचानक उसले एउटा केटाको फोटो हालेर मेरो बुढा भनेर फेसबुकमा सबैजनालाई चिनायो है त।
And then 1 week later, there was no photograph of them together.
अनि एक मेरो बुढा भनेर फोटो हालेको थियो, फेरि एक हप्तापछि त फेरि चालचुलै छैन केही पनि।
But later on we found out that she emotionally wanted a husband. So she said, "This is my boyfriend, I will call him my husband."
अनि पछि हामीलाई थाहा भयो खासै उसको बिहे नै भएको त होइन रहेछ, उसको बोयफ्रेन्ड रहेछ। अनि अब त्यस्तै फोटोहरू हाल्नु मन लागेर मेरो बुढा भनेर फोटोहरू हाल्नु मन लागेर मात्रै हालेको रहेछ, खासै बिहेहरू त भएको होइन रहेछ।
She was so emotionally in love with the concept of marriage that she tried to purchase a husband for 1 week.
कस्तो अब उसलाई पनि कस्तो बिहे गर्नु मन लागेको थियो होला, अरूहरूको बिहे भएको देख्दा, बेहुलीहरू भएको देख्दा उसलाई पनि मन पर्यो होला। अनि एक दिनको लागि, एक हप्ताको लागि मात्रै बुढा बनाएको रहेछ, फोटोसोटो हाल्यो अरे, त्यहाँदेखि फेरि छापछुप छैन।
So we make decisions not because of what is right and what is wrong, but because of how we feel, how our amygdala works.
प्राय जस्तो मानिसहरूले चाहिँ यो राइट हो या यो रङ हो भनेर विचार गरेर डिसिजन गर्दैन, तर त्यो अमेगडेलिया, दिमागको त्यो भाग है, अमेगडेलियामा उसलाई जस्तो फिल हुन्छ है, आफूलाई फिल भए अनुसारको डिसिजन चाहिँ प्राय जस्तो मान्छेहरूले गर्छ।
There's a famous poet, her name is Maya Angelou.
Maya Angelou भन्ने एकदमै प्रख्यात कवि छ।
She won the Nobel Peace Prize in poetry, literature.
यो कविता र साहित्यको क्षेत्रमा उसले नोबेल शान्ति पुरस्कार पनि पायो।
She said this:
उहाँले चाहिँ यसो भन्नुभयो,
"People are not interested in how talented you are.
मान्छेहरूलाई वास्तै हुँदैन कि तपाईँ कतिको ट्यालेन्टेड हो भन्ने विषयमा,
People are not interested in how good looking you are.
तपाईँ कतिको ह्यान्डसम, कतिको राम्री हुनुहुन्छ भन्ने क्षेत्रमा पनि प्राय मान्छेलाई त्यसको इन्ट्रेस्टै हुँदैन।
People are interested in how you make them feel."
प्राय जस्तो मान्छेलाई चाहिँ के कुरोमा इन्ट्रेस्ट लाग्छ भने उनीहरूलाई तपाईँले कस्तो फिल गराउनुहुन्छ नि, जस्तो फिल गराउनुहुन्छ त्यो चाहिँ मान्छेहरूले एकदम बढी इन्ट्रेस्ट लाग्ने कुरा हो है त।
In my Christian life, I've seen some very, very beautiful girls are married to very ugly, ugly boys.
मैले कतिजना राम्री राम्री केटीहरू है, कस्तो नराम्रै नराम्रै केटाहरूसँग बिहा भएको पनि देखेको छु। म आफै छक्कै पर्छु, मान्छेहरू त्यो बहिनीहरू राम्री राम्री बुढाहरू कस्तो खतम खतम पाएको पनि मैले देखेको छु।
And I used to think before, why, what's wrong over here?
अनि मलाई चाहिँ यसो लाग्थ्यो,
What happened to her? Was her eyes closed? Was she blind?
अनि म चाहिँ छक्कै पर्छु कतिचोटि, के हो यो बहिनीले त आँखा चिम गरेर बिहा गरेर चाहिँ के हो, बिहा हुने बेलामा आँखा दुखिरहेको थियो कि के हो भन्ने जस्तो लाग्छ है।
This man is not even a billionaire.
अब यो मान्छे एकदम लखपति पनि होइन,
He's not famous.
फेमस मान्छे पनि होइन।
How did she fall for him?
अनि म लाग्छ, कसरी चाहिँ यो मान्छेले त्यो केटी पटाए, त्यो केटी त कस्तो राम्री जस्तो मलाई लाग्थ्यो।
But later on, I started finding out
अनि पछि चाहिँ मलाई के थाहा पाएँ भने मैले
that this guy made her feel like a queen.
अब त्यो मान्छे चाहिँ जस्तो सुकै देखिने किन नहोस् कि, त्यो बहिनीलाई चाहिँ रानी जस्तो महसुस गरायो कि तिमी त रानी नै हो जस्तो गराए।
So she she was flat for him.
अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यही कारणले चाहिँ त्यो मान्छेको अनुहार, त्यो मान्छेको रुपियाँ पैसा नहेरिकन त्यो मान्छेसँग मक्खै भएको चाहिँ मैले थाहा पाएँ, किनभने अनुहार त्यो मान्छेको जस्तो सुकै किन नहोस्, तर त्यो केटीलाई रानी जस्तो महसुस गरायो नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो केटी चाहिँ मक्खै भएर उसँग बिहा गरेको रहेछ भन्ने चाहिँ मैले थाहा पाएँ।
Her amygdala was not stimulated by fight, flight, freeze, but by intimacy
अनि के भयो भनेदेखि चाहिँ
and celebration of feeling worth, feeling lovely.
अनि के भयो भनेदेखि चाहिँ अब त्यो उसको त्यो एमिगडेलियामा चाहिँ, होइन, त्यहाँनिर त्यो फाइट गर्ने खालको भावना पनि पैदा भएन, भाग्ने खालको भावना पनि पैदा भएन, जम्ने खालको पनि भएन। तर के भयो भनेदेखि चाहिँ उसलाई चाहिँ त्यो मान्छे हेर्नमा कस्तो घिनलाग्दो भए तापनि तर त्यो केटीलाई चाहिँ तिमी त रानी हौ, राजकुमारी हौ भन्ने जस्तो फिल गराएको कारणले गर्दाखेरि चाहिँ त्यसैमा आधारित भएर चाहिँ राम्री राम्री केटीहरू पनि त्यस्तो मान्छेसँग बिहे गरेको चाहिँ मैले देखेँ।
We will take a break now,
अहिले हामी ब्रेक लिनेछौँ।
but when we look at three Bible characters,
तर हामी तिनवटा बाइबलको व्यक्तिहरूलाई हेर्नेछौँ।
Each of them, they went for fight or flight or freeze.
त्यो तिनैजना मान्छेहरू चाहिँ अब परिस्थिति अनुसार, परिस्थिति आइपर्दाखेरि चाहिँ कि चाहिँ फाइट गर्ने मोडमा गए, कि चाहिँ फ्लाइट अथवा भाग्ने मोडमा गए, कि चाहिँ फ्रिज अथवा जम्ने मोडमा गए, त्यो हेर्नेछौँ हामी।
One is Laban,
एउटा हामी लाबानको जीवनबाट हेर्नेछौँ।
One is his father Bethuel,
अर्को चाहिँ उसको बाउ बतुएल,
and Jacob.
अनि त्यस पछाडि याकुब।
And how they three interacted with one another.
एक अर्कासँग उनीहरू कसरी बात मारेछ त्यो हेर्नेछौँ।
Okay,